म चाहिँ एकराज राई है, म धरान 16मा बस्छु। म जन्मेको धरानमै हो होइन। यहाँ चाहिँ यो गार्डन बन्नुभन्दा यो अहिले यो जुन एसटिएस रक गार्डन छ, यो चाहिँ हामीले होइन सचेत धरान समूहको म एउटा मेम्बर पनि हो। यो गार्डन चाहिँ हामीले नगरलाई हस्तान्तरण गरिसकेपछि हामी दुईजना दाजुभाइ छौँ भनौँ न, मेरो भाइ पनि हुनुहुन्छ, मेरो भाइ भन्दा पनि हाम्रै समूहको भाइ हुनुहुन्छ प्रदीप राई भन्ने। अब एक वर्ष भयो हामीले चाहिँ अहिले नगरलाई हस्तान्तरण गरिसकेपछि हामीले चाहिँ अहिले कर्मचारीको तौरमा हामीले गेटमा राख्नुभएको छ होइन। अब गेट काउन्टर सहायक भनेर होइन,
भनेपछि तपाईँ यो नगरलाई हस्तान्तरण गरेदेखि नै कर्मचारीको रूपमा हुनुहुन्छ यहाँ?
कर्मचारीको रूपमा छौँ। एउटा क्याटेगोरी छ होइन, हामीले अब दैनिक हाजिरीमा हो हाम्रो होइन, ज्यालादारी हो हामी। अब पर्मानेन्ट चाहिँ होइन। अब भोलि गएर हामीलाई उयो भयो भने अब हामी हट्नु पनि सक्छौँ, जानु पनि सक्छौँ। म करारको होइन, ज्यालादारीमा हो म।
ए तपाईँहरू चाहिँ करारको पनि होइन, ज्यालादारीमा हो? ए
हामी आएको दिनको काम जस्तै आएर गऱ्यो भने त्यसको ज्याला पायो, आएर काम गरेन आएन भने ज्याला पाउँदैन हामीले।
आयो पायो, आएन पाएन।
आएन पाएन,
ए धायो पायो, धाएन पाएन।
पाएन, त्यही दैनिकको 814 रुपियाँ छ। म आइनँ भने त्यो पाइनँ, आयो भने पाएँ क्या। आएर काम गर्नु पऱ्यो हामीले, टिकट काउन्टर सहायक हो होइन, टिकट बेच्नु पऱ्यो, अनि यो गार्डनभित्रको रेखदेख पनि गर्नुपर्छ हामीले। अलिकति यो पानी परेन भने चाहिँ हुन्छ, 1 लाख पनि क्रस हुन्छ। यो तिनवटा गेटबाट हामीलाई तिनवटा गेट छ, एउटा गेटबाट त भन्नु सकिँदैन, किनभने एउटा गेटबाट 17,000 17,500 पनि उठ्न सक्छ। कुनै पनि शनिबार चाहिँ 1 लाखभन्दा पनि बढी गएको छ, किनभने अब एउटै गेटबाट पनि हामीले वैशाख 1 गते चाहिँ यहाँ यो गेटबाट 1,19,000सम्म उठाएको छौँ क्या वैशाख 1 गते। तर शनिबार यति नै हुन्छ भन्ने त छैन, कहिलेकाहीँ कम पनि हुन्छ, कहिलेकाहीँ धेरै पनि हुन्छ।
सबैभन्दा बढी भिड चाहिँ शनिबार हुन्छ सर, त्यो दिन चाहिँ 1 लाखसम्म कट्छ है सर?
शनिबार भिड हुन्छ यहाँ, कट्छ, कट्नु पनि सक्छ, कहिलेकाहीँ अलिक कम पनि हुनसक्छ, तर जस 1 लाखको हाराहारीमा चाहिँ हुन्छ। तर पानी परेन भने चाहिँ है, मौसमले साथ दियो भने चाहिँ हुन्छ, किनभने देश विदेशकै आउनुहुन्छ नि त पर्यटकहरू, अब लोकल पनि आउनु, आन्तरिक पनि आउनुहुन्छ, बाहिरको पनि आउनुहुन्छ क्या आउनुहुन्छ।
सर अस्ति यहाँ मौसमले साथ दियो भने त्यो विदेशबाट पनि आउँछन् सर यहाँनिर?
अब टुरिस्टहरू आउनुहुन्छ होइन, अब भारतबाट पनि आउनुहुन्छ, प्रायः जसो भारतबाट, बिहारबाट आउनुहुन्छ, दार्जिलिङबाट आउनुहुन्छ, कालिम्पोङबाट आउनुहुन्छ, त्यस्तो छ। हाम्रो नेपालको त पूर्व पश्चिमबाटै आउनुहुन्छ शनिबार।
भनेपछि अहिले चाहिँ विशेष गरेर भारतबाट बढी पर्यटनहरू भित्रिन्छन् यहाँ।
भेटिन्छ। अनि यहाँ पश्चिमबाट पनि अब जस्तै उदयपुर गाईघाटबाट पनि आउनुहुन्छ नेपालीहरू होइन। अब आउनुहुन्छ, चाहे जस पर्यटक होस्, नेपाली होस् चाहे विदेश होस्, हामी चाहिँ पर्यटकको भावनाले हेर्छौँ क्या।
हजुर चाहिँ सर मेयरज्यूसँग चाहिँ चुनावभन्दा अगाडिदेखिकै साथी हो कि हो तपाईँ चाहिँ?
जितिसकेपछि भेट्छ, किनभने उहाँ आइसकेपछिको यहाँको उहाँको भिजनहरू हो नि त यहाँ त सबै। उहाँभन्दा अगाडि कसैको केही पनि थिएन, देखेको थिएन, तपाईँले हेर्नुभयो बुझ्नुभएको होला। उहाँ आइसकेपछि उहाँको कन्सेप्ट, उहाँको भिजनले चाहिँ हामीले समूहलाई चाहिँ गार्डन बनाउनुहोस् भनेर हामीले समूहलाई जिम्मा दिएपछि हामीले यहाँ गार्डन बनायौँ। यो गार्डन बनाउन हामीले 18 महिना लागेको छ क्या, लाग्यो। अनि त्यही भएर चाहिँ हामीले पनि अब म पनि अब त्यतिकै बसिरहेको थिएँ, अनि मैले गरेको हामीले गरेको देखेर उहाँले पनि राख्नुभएको हो क्या हामीलाई।
पहिला चाहिँ के गर्नुहुन्थ्यो सर तपाईँ? भूपू आर्मी हो?
भएन, म होइन, म चाहिँ यहाँ केही गर्दिनँ थिएँ होइन, मेरो आफ्नै व्यवसायहरू थियो होइन, जग्गाको कामहरू गर्थेँ, अनि त्यतिकै बस्थेँ म होइन। पछि एउटा यता छिरिएँ, यता छिरिसकेपछि अब होइन सचेत धरान समूहको भाइहरूले पनि अब बोलाउनु भयो, अनि अब जस प्योर धरानै भएर चाहिँ लाग्यो क्या यहाँ जन्मेको नाताले।
कस्तो लाग्छ हजुरलाई चाहिँ साम्पाङज्यू चाहिँ?
टर्रो तितो भए पनि उहाँले सत्य बोल्नुहुन्छ क्या, चाप्लुसी गरेर मान्छेलाई होइन म्यानिपुलेट गरेर हजुर खाइसोस् बसोस् भन्यो भने त बिग्रिहाल्यो नि, यस्तो बन्दै बन्दैन थियो नि। म धरानै भएको नाताले एक त हामी मङ्गोलहरू त्यसरी बोल्नु पनि आउँदैन क्या, आइसोस् बसोस् भनेर हुँदैन हो कि भन्नुहोस् त होइन, त्यस्तो आइसोस् बसोस् भनेर त यो बन्दै बन्दैन थियो नि।
भएकै कारणले धरानमा उहाँ टिक्नु भएको छ भन्ने कुरो।
टिक्नु भएको हो, कडा भएन भने पेलिहाल्छ नि, त्यो त देखिरहेको छ नि हामीले।
स्वतन्त्र मेयर भएको कारणले त्यति कडा नभएको भए त उहाँलाई त पदबाटै खुस्काइदिन्थ्यो।
उहिले फुलेको हुन्छ नि, 3 वर्ष, अहिले 3 वर्ष हुँदैछ, 3.5 वर्ष हुँदैछ, आजभन्दा 1.5 वर्ष नै जान्नुहुन्छ होला नि। त्यो राजनीति हो नि त, नेपालको राजनीति त। म पनि राजनीतिबाट आएको मान्छे हो नि त, तर त्यस मैले देखेको छु नि त, यहाँ धरानमा जन्मेर हुर्केको मान्छे हो म।
कुन पार्टीमा हुनुहुन्थ्यो सर तपाईँ?
म काङ्ग्रेस पार्टीमा थिएँ, काङ्ग्रेस छोडेको मैले होइन।
काङ्ग्रेस पुरै छोडिसक्नु भयो नि।
काङ्ग्रेसबाट देश बन्ने भए त पहिला बनिहाल्थ्यो नि, काङ्ग्रेस आयो एमाले होस्, देखेको होइन। 36 वर्ष एमाले चलाएको शासन यहाँ हो नि त यो धरान त। म धरानै भएर 36 वर्ष त हामी एमाले चलाएको हो नि त, एमालेको गढ भनिन्थ्यो नि त, तर अहिले त गढ त तोड्यो नि त। पहिलोपल्ट तिलक राई काङ्ग्रेसबाट तोड्यो, त्यसपछि अब गढ सर केही पनि हुँदैन क्या, मान्छे भोटर्सहरू चाहिँ चेतना आइसकेको छ क्या, त्यो हुन्छ।
पहिले पानीको बोतलमा उठ्दा त उहाँले 400 मत मात्रै ल्याउनु भएको थियो होइन?
त्यो चाहिँ
पछिल्लो समय तपाईँलाई थाहा छ छैन?
मलाई थाहा भएन
हजुर, पछिल्लो समय चाहिँ उहाँले यसरी चुनाव जित्छ जस्तो तपाईँलाई चाहिँ लाग्थ्यो लाग्थेन? तपाईँ त काङ्ग्रेसको कार्यकर्ता पनि हुनुहुन्थ्यो रहेछ।
हजुर। त्यतिखेर चाहिँ अब हामी त्यतिखेर काङ्ग्रेस थियो होइन, हामी जहिले पनि हार्छ हार्छ भन्ने हुन्छ नि त एउटा, अब साथीभाइले पनि त्यही भन्थ्यो होइन।
जित्छ भने चाहिँ 10 मनमा 1 मनमा थिएन तपाईँहरूको।
10 थिएन, तर जब परिणाम आयो त्यसपछि चाहिँ भएको हो क्या। त्यो अनि उहाँले जितिसकेपछि उहाँको सुरुको टार्गेटै यो हो नि, यो क्षेत्रमा चाहिँ गर्नुभएको हो क्या। अनि त्यसपछि चाहिँ हामी पनि प्रेरित भएको हो क्या। म चाहिँ धरान बनाउने मान्छे त एकजना चाहिन्छ भन्ने उसमा उहाँमा लागेपछि चाहिँ अनि काङ्ग्रेस पनि अब पार्टीमा लागेर त हुँदैन, किनभने म पनि झन् अब पार्टीमा लागेर देश बनाउनुपर्छ भन्ने सोचले आएको थिएँ कि, तर म त्यो लागिनँ, त्यसमा भेटिनँ क्या। अनि सच्चा नेपाली भएर चाहिँ लाग्नुपर्छ भनेर थुप्रै साथीहरू छन् मेरो।
चुनावभन्दा अगाडि चाहिँ उहाँलाई चाहिँ चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन तपाईँले?
मैले देख्नु त देख्थेँ उहाँलाई, कहाँ कहीँ देख्थेँ क्या। चुनावभन्दा अगाडि माइकिङ गरिराख्नुहुन्थ्यो, एउटा टेम्पूमा हिँड्नुहुन्थ्यो होइन, टेम्पूमा हुन्थ्यो। अनि म चाहिँ त्यतिखेर चाहिँ अब होइन, अब के को माइकिङ हुन्छ, तर सुन्नु त सुनिँदैन, तर पछिबाट जब यो सञ्जाल आउँदै चाहिँ उहाँप्रति चाहिँ मेरो इन्ट्रेस्ट जागेको हो क्या।
अब सर तपाईँ काङ्ग्रेसमा चाहिँ फर्किने चान्स चाहिँ छैन नि भन्दा हुन्छ?
किन फर्किनु, फर्किँदैन म त, थुप्रो भइसक्यो
अब साम्पाङज्यूसँगै रहनुहुन्छ जहिले पनि तपाईँ?
होइन। जसले धरानलाई बनाउँछ, चाहे हर्क साम्पाङ होस्, हर्क साम्पाङ होस्, अरू आओस् होइन, अब उहाँ मेयर बनिनु भयो भनेर लागेको हो पनि होइन, जसले चाहिँ आफ्नो देशको लागि गर्छ भन्ने मात्र गर्ने हो क्या। चुनावी भाषणले त हुँदैन नि यो देशमा त, चुनावी भाषण मात्र गरेर त भएन नि त। मैले त देखिसकेको छु नि, यत्रो उमेर भइसकेको छ, जो चाहिँ अब गर्छ धरानलाई गर्ने विकासले गर्छ होइन, त्यसलाई मात्र दिने हो क्या साथ। अब मेरो पनि आफ्नो फ्यामिलीहरू छन् होइन, मेरो पनि परिवारहरू छन्, उहाँहरूको पनि त मन हुनुपर्छ नि त। पार्टीमा लागेर चाहिँ म एउटा कुरा के भन्छ भने पार्टीमा लागेर चाहिँ काम चाहिँ छैन। अब नेक्स्ट चौरा चाहिँ अझै पनि उहाँ मेयरै बस्नुपर्छ, किनभने धरानको विकासको लागि चाहिँ। अब त्यो होइन आफ्नो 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 तर्क हुन्छ क्या, आफ्नो आफ्नो विचार हुन्छ।
कतिले चाहिँ प्रतिनिधि सभामा गएर प्रधानमन्त्री बन्नुपर्छ भन्दैछन्।
तर मेरो विचारमा चाहिँ उहाँ चाहिँ अझै पनि अझै 5 वर्ष बस्नुपर्छ, किनभने अझै हाम्रो धरानलाई चाहिँ धेरै विकास चाहिएको छ क्या। हजुर,
काउन्टरको झ्याल चाहिँ सिसा चाहिँ फुटाइयो भन्ने कुरा आएको थियो, कसले फुटाएको रहेछ पत्ता लगाउनु भयो?
त्यो त पत्ता लागेको छैन होइन। अब त्यतिखेर चाहिँ अलिकति कमजोरी पनि थियो हाम्रो होइन, भनौँ न हामी सबैको भनौँ न। अब त्यतिखेर अब ताकेता पनि गरेको थिएँ, अब भएन, अब त्यस्तो दुर्घटना भन्ने रहेछ। तर जस हामीले त्यो मिलाइसक्यौँ होइन। अब त्यो अनुसन्धान त अनुसन्धान भइरहेछ। अब त्यो अपराधीहरू पापीहरू कुनै न कुनै त फेला परिहाल्छ, त्यतिखेर चाहिँ उहाँलाई कडाभन्दा कडा सजाय पाउनुपर्छ क्या नेपालको कानुन अनुसार। अपराधी हो नि त, नचाहिँदो काम गरेछ, किनभने यो त सरकारको सम्पत्ति हो नि त।
यो पनि कसैले सुनियोजित रूपमै गराएको हो जस्तो लाग्छ तपाईँहरूलाई?
हामीले त हो त्यो त्यस्तो लाग्छ, किनभने अब त्यतिखेर अब होइन, अब यस्तो यो हानेको त यो माथिबाट चढेर हानेको छ क्या, बिहान आउँदा थाहा पाएको क्या मैले, किनभने यसरी हान्दा त लाग्दैन नि त। अनि यत्रो ढुङ्गा थियो क्या, त्यो ढुङ्गा मैले राखेको थिएँ, अहिले कता कता पुग्यो होइन। अनि यो पनि अब त्यो पहिला यो बनाइदिने नै त्यो भाइहरूले नै आएर बनाइदिनु भयो, अनि पारिश्रमिक पनि लिनु भएन उहाँले। बिगार्ने भन्दा बनाउने हात पनि धेरै छ नि त यहाँ धरानमा। जस्तो अब तपाईँले देख्नुहुन्छ यहाँ नागरिक जस्तो नागरिक बन्दैछ, अब हेर्नुहोस् त्यहाँ बन्छ नि त। अब बिगार्ने भन्दा बनाउने हातहरू धेरै छन् क्या यहाँ। यो सबै हामीले श्रमदान गरेर बनाएको हो नि त।
यो एसडिएस रङ गार्डन पनि तपाईँहरूको टोटल्ली श्रमदानबाटै बन्यो है?
श्रमदान श्रमदानबाटै भनेको सबै डोनेसन आएको हो, देश विदेशमा रहनुहुने दाताहरूले दिनुभएको हो नि त। सरकारी त बजेट एक रुपियाँ छैन यहाँ।
सरले अघि पूर्व पत्रकार साथीलाई चाहिँ यो चाहिँ बेसारको चाहिँ बिल काउन्टर हो भन्दै हुनुहुन्थ्यो, यो निर्माणाधीन हो सर?
हजुर,
यो पनि
निर्माणाधीन यो
यहाँबाट बेसार अहिले पनि बिक्री भइरहेको छ सर?
बिक्री भइरहेछ। एउटा एउटा स्टल राख्यो भने, जस्तो यहाँ राख्यो भने यहाँ पर्यटकहरूको लागि भयो, अनि प्रत्येक चोक चोकमा राख्यो भने पनि अब गाउँटोलमा बिक्री हुन्छ नि त। अब बजारतिर राख्यो भने पनि छिटो बिक्री हुन्छ नि त। त्यो भएर चाहिँ नि अनि आम्दानी पनि धेरै हुने होइन, काम पनि धेरै हुने, अनि उत्पादन पनि धेरै हुन्छ नि। राम्रो लाग्छ क्या मलाई यो चाहिँ,
सर मान्छेले एकचोटि श्रम संस्कृति पार्क किन घुम्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ सर?
किनभने यो चाहिँ हामीले होइन यो कसरी घुम्नुपर्छ भने यो श्रमबाट बनेको, देश विदेशमा रहनुभएको दाताहरूले सहयोग गर्नुभएको रकमबाट बनेको हुनाले चाहिँ एकपल्ट जसरी घुमिदिनुपर्छ भन्ने चाहिँ लाग्छ क्या मलाई। किनभने हामीले श्रम गरेर बनाएको छौँ नि त। अब श्रम भनेको के हो यहाँ चाहिँ आएर बुझ्न सकिन्छ नि त। श्रमदान भनेको के हो, श्रमदाता भनेको यहाँ आएर बुझ्न सकिन्छ कि भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यही भएर चाहिँ जसरी भए पनि आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, यहाँ बनेको संरचनाहरू, अब हाम्रो यो गार्डनमा भएको फुलहरूलाई चिनिदिनु पऱ्यो, अब हाम्रो भित्र माछा छ त्यो माछाहरूलाई पनि हेरेर चिनिदिनु पऱ्यो।
Thank you sir है।